सबैलाई स्वागत छ। आजको यो चुनावको माहौल अलिकति केही फरक छ है जस्तो लागिरहेको छ।
हो, पक्कै पनि एउटा छुट्टै किसिमको तरङ्ग देखिन्छ यसपालि।
एकातिर वर्षौंको अनुभव भोगेका नेताहरू छन् अनि अर्कोतिर एउटा यस्तो नयाँ लहर छ, मतलब जसले सबै कुरा बदल्न चाहन्छ। फागुन 21 नजिकिँदै गर्दा यो केवल मत हाल्ने दिन मात्र त होइन नि, होइन?
होइन, बिल्कुल होइन। यो त खासमा हेर्ने हो भने पुराना र नयाँ शक्ति बीचको, अनुभव र आकांक्षा बीचको एउटा ठूलो टकराव जस्तो देखिँदैछ।
आज हामी यही टकरावभित्र अलिक गहिरिएर छलफल गरौँ न। हामीसँग केलनका लागि केही लेखहरू अनि विश्लेषणहरू पनि छन्। हाम्रो उद्देश्य भनेको अब केही प्रमुख नेताहरूको मनमा के चलिरहेको छ, कुन कुन ठाउँमा सबैभन्दा रोचक भिडन्त हुँदैछ र यो चुनावले देशको भविष्यलाई कतातिर लैजान्छ त, हो यो कुराको गहिराईमा पुग्ने हाम्रो कोसिस हुनेछ। छलफलको सुरुवात एउटा रोचक प्रसङ्गबाट गरौँ न है।
गरौँ न।
भनिन्छ नि, महापण्डित रावण, जसलाई 64 भन्दा बढी विधाको ज्ञान थियो रे।
हो।
उनी आफ्नै अहंकारले गर्दा एक सामान्य मानवसँग पराजित भए। अहिलेको यो राजनीतिक महासंग्राममा के नेपालका केही स्थापित हस्तीहरू पनि त्यस्तै नियतिको नजिक पुगेका हुन् त?
यो तुलना एकदमै सान्दर्भिक छ। अब हेर्नुहोस्, जब कुनै शक्ति आफूलाई अजेय ठान्न थाल्छ, तब उसले साना देख्ने चुनौतीहरूलाई नजरअन्दाज गर्न थाल्छ र राजनीतिमा नजरअन्दाज गरिएका चुनौतीहरू नै अक्सर सबैभन्दा खतरनाक साबित हुन्छन्।
त्यसो भए यहीँबाट सुरु गरौँ। अब कुरा गरौँ केपी शर्मा ओलीको, होइन? 4 पटक प्रधानमन्त्री, लगभग 6 दशक लामो राजनीतिक यात्रा।
हो।
यस्तो शक्तिशाली नेता पनि काठमाडौँका पूर्व मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाको बढ्दो प्रभाव देखेर अलि झस्केको जस्तो देखिन्छ। उहाँको हालीको अभिव्यक्तिले त्यही संकेत गर्छ, होइन र?
हो, बिल्कुल। राजनीतिमा शब्दहरूले निकै ठूलो अर्थ राख्छन्। अब कुरा के छ भने जब स्थापित शक्तिले नयाँ चुनौतीलाई तर्क वा नीतिले सामना गर्न सक्दैन, तब ऊ अक्सर व्यक्तिगत टिप्पणी र आरोप प्रत्यारोपमा उत्रिन्छ। ओलीले रास्वपा र बालेनलाई बतासे अन्डा भन्नुभयो नि।
हो, त्यसको अर्थ के हो?
मतलब बाहिरबाट हेर्दा अन्डा जस्तो, तर भित्र खोक्रो भएको, जसबाट चल्ला निस्किँदैन। यो टिप्पणीलाई कमजोरीको संकेतको रूपमा विश्लेषण गर्न सकिन्छ। यो अभिव्यक्तिमा आत्मविश्वासभन्दा बढी चिन्ता झल्किएको देखिन्छ।
तर यो त राजनीतिक भाषणबाजी मात्र पनि त हुन सक्छ नि। चुनावको बेला यस्ता कुरा त सामान्य नै मानिन्छ।
हुन त सक्छ, तर यसको समय र सन्दर्भ महत्त्वपूर्ण छ। यो केवल दुई व्यक्तिबीचको वाकयुद्ध मात्र होइन। यो त वर्षौंदेखि सत्ताको केन्द्रमा रहेको परम्परागत शक्ति र जनतामा आएको नयाँ चेतना बीचको टकरावको प्रतिबिम्ब हो।
कसरी?
पहिलेका चुनावहरूमा हेर्नुहोस् न, दलका ठूला नेताले साना वा नयाँ शक्तिलाई यति धेरै महत्त्व दिएर टिप्पणी नै गर्दैनथे। अहिले उनीहरूले हरेक भाषणमा नयाँ दललाई निशाना बनाउनुले के देखाउँछ भने उनीहरूले यो चुनौतीलाई गम्भीर रूपमा लिएका छन्।
यो नयाँ चेतनाको कुरा गर्दा के यसले चुनाव लड्ने पुराना तरिकाहरूमा पनि असर पारेको छ त? जस्तै अब भोजभतेर, पैसाको चलखेल वा झुटा आश्वासन?
निश्चय पनि। अब मतदाताहरू, विशेष गरी शहरी र युवा मतदाताहरू धेरै सचेत भएका छन्। सामाजिक सञ्जालले गर्दा सूचनामा सबैको पहुँच छ।
हो।
त्यसैले मासु, रक्सी वा तेलमा भोट किन्ने दिन गए भन्नु अलि हतार होला, तर ती कुराहरूले मात्र चुनाव जित्ने दिन भने पक्कै गए। यसपटक जनताले विचार, एजेन्डा र विगतको कामको मूल्याङ्कन खोजिरहेका छन्। यो चेतनाले पुराना सोच र शैली बोकेका सबै उम्मेद्वारहरूलाई एक किसिमको दबाव सृजना गरेको छ।
यहीँनिर नयाँ भर्सेस पुरानाको बहस पनि निकै चर्को छ नि है।
हो, एकदमै।
तर नयाँको परिभाषा के हो भन्नेमा पनि मतभेद देखिन्छ। भर्खरै राजनीतिमा आएको अनुहार नयाँ हो कि पार्टीभित्रै सुधार गरेर आएको विचार नयाँ हो?
यो अहिलेको राजनीतिको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसमा नेपाली कांग्रेसका सभापति गगन थापाको तर्क निकै रोचक छ।
के भन्नुभयो उहाँले?
उहाँका अनुसार हालसालै महाधिवेशन गरेर नयाँ नेतृत्व र कार्यसमिति छानेको कांग्रेस नै नेपालको सबैभन्दा नयाँ पार्टी हो। उहाँले प्रश्न गर्नुभएको छ कि चुनाव जित्ने उद्देश्यले मात्र विभिन्न पृष्ठभूमिबाट रातारात जम्मा भएका मानिसहरूको भिडलाई नयाँ भन्न मिल्छ?
उहाँको तर्क छ कि नयाँ भनेको अनुहार मात्र होइन, पार्टीको लोकतान्त्रिक पुनर्संरचना र बदलिएको विचार हो।
यो त निकै चलाखीपूर्ण राजनीतिक तर्क भयो, तर के मतदाताले यसलाई यही रूपमा बुझ्छन् र खोजेको प्रश्नै सुनिँदैन र, चाहे त्यो पार्टीले भर्खरै महाधिवेशनै किन नगरेको होस्?
त्यही त। एकदम सही प्रश्न। मतदाताको दृष्टिकोण फरक छ। आम मानिसका लागि नयाँको अर्थ हो पुराना दलहरूको असफलताप्रतिको विकल्प।
हो।
उनीहरूका लागि नयाँ भनेको अनुहार हो, नयाँ सोच हो र सबैभन्दा महत्त्वपूर्ण विगतको बोझ नबोकेको नेतृत्व हो। त्यसैले गगन थापाको तर्क आफ्नो पार्टीको बचाउका लागि सैद्धान्तिक रूपमा सही होला, तर सडकको भावनाले अर्कै कुरा भनिरहेको छ।
भनेपछि नयाँको परिभाषामाथिको यही लडाईँले पनि यो चुनावलाई रोचक बनाएको छ।
हो, एकदम।
तपाईँले यो पुरानो र नयाँ चेतना बीचको टकरावको कुरा गर्नुभयो। अब यो टकराव मैदानमा अर्थात् निर्वाचन क्षेत्रहरूमा सबैभन्दा नाटकीय रूपमा कहाँ देखिँदैछ?
यो टकरावको सबैभन्दा ठूलो र स्पष्ट उदाहरण हेर्न सायद झापा 5 जानुपर्छ। यसलाई धेरैले यो चुनावको मुख्य प्रतिस्पर्धा वा मेन इभेन्ट नै मानेका छन्।
ए हो र?
हो, एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली, जो 2048 सालदेखि लगभग त्यही क्षेत्रबाट चुनाव लड्दै आउनुभएको छ, र अर्कोतिर रासोपाबाट काठमाडौँका सफल पूर्व मेयर बालेन शाह।
यहाँ रोचक कुरा के छ भने यो केवल ओली भर्सेस बालेनको लडाईँ मात्र होइन जस्तो लाग्छ मलाई। यो त नेपालको विकासको दुई फरक मोडल बीचको जनमत सङ्ग्रह जस्तो देखिन्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो, यो लडाईँ नेपालको विकास दर्शनको लडाईँ हो। केपी ओलीले विगत 30 वर्षको टप डाउन अर्थात् माथिबाट तल जाने ठूला पूर्वाधार र राष्ट्रिय गौरवका आयोजनामा केन्द्रित विकासको मोडलको प्रतिनिधित्व गर्नुहुन्छ।
उहाँको तर्क त सधैँ विकास भनेको सडक, पुल र भ्यू टावर हो भन्ने हुन्छ।
एकदम। अर्कोतिर बालेन शाहले बटम अप अर्थात् तृणमूल स्तरबाट माथि आउने सुशासन पहिलो र प्रविधिमा आधारित विकासको मोडललाई अघि सारेका छन्।
उनको तर्क छ विकास भनेको प्रणाली सुधार, पारदर्शिता र नागरिकलाई सजिलो बनाउनु हो।
ठिक हो।
भनेपछि झापा 5 को नतिजाले केवल एकजनाको हारजित मात्र निर्धारण गर्दैन, यसले त आउने 5 वर्षको लागि देशको विकासको प्राथमिकता कस्तो हुनुपर्छ भन्ने सन्देश पनि दिन्छ, होइन त?
हो। यदि ओलीले जित्नुभयो भने त्यसलाई परम्परागत पूर्वाधार केन्द्रित विकासको मोडलले निरन्तरता पाएको मानिनेछ, तर यदि बालेनले जित्नुभयो भने त्यो नेपालको राजनीतिमा एउटा भूकम्प नै हुनेछ।
भूकम्प नै?
हो। त्यसले के सन्देश दिन्छ भने जनता अब ठूला भाषण वा शिलान्यास भन्दा पनि दैनिक जीवनमा देखिने सुशासन र प्रणालीगत सुधार चाहन्छन्। त्यसैले यो लडाईँ केवल एक सिटको होइन, यो एउटा विचारको जनादेशको लडाईँ हो।
झापाको यो महासंग्राम बाहेक अरू पनि त क्षेत्रहरू छन् नि, जहाँ लडाईँ राष्ट्रिय नीति भन्दा पनि व्यक्तिगत प्रतिष्ठा र पार्टीभित्रको विद्रोहसँग जोडिएको देखिन्छ, जस्तै सर्लाही 4 र भक्तपुर 2।
हो, यी दुई क्षेत्रका लडाईँहरू निकै व्यक्तिगत र प्रतिष्ठाका विषय बनेका छन्। सर्लाही 4मा हेरौँ न, कांग्रेस सभापति र भावी प्रधानमन्त्रीका दावेदार काठमाडौँ छोडेर मधेस झर्नुभएको छ।
उहाँलाई चुनौती दिने व्यक्ति को हुन्?
डाक्टर अमरेश कुमार सिंह, जो कुनै बेला कांग्रेसकै नेता थिए, तर अहिले रास्वपाबाट उठेका छन्। यो थापाको राष्ट्रिय कद र अमरेशको स्थानीय पकड बीचको टक्कर हो।
थापाका लागि त यो चुनाव जित्नै पर्ने बाध्यता छ होला नि?
एकदम, तर अमरेशलाई हराउनु फलामको चिउरा चपाए जस्तै, मतलब निकै कठिन हुने देखिन्छ।
भक्तपुर 2मा पनि त त्यस्तै प्रतिष्ठाको लडाईँ छ नि, होइन र?
हो, भक्तपुर 2मा एमालेका महेश बस्नेत र रासोपाका उम्मेद्वार पूर्व सञ्चारकर्मी राजीव खत्री बीचको प्रतिस्पर्धा पनि रोचक छ। उनीहरू सामाजिक सञ्जालमा पहिलेदेखि नै एकअर्कालाई कडा रूपमा प्रस्तुत हुँदै आएका थिए। अब त्यो लडाईँ चुनावी मैदानमा सरेको छ। गत निर्वाचनमा पराजित भएका बस्नेतका लागि यो चुनाव कमब्याक गर्ने अवसर हो भने खत्री उहाँलाई उनकै गृह क्षेत्रमा रोकेर आफ्नो राजनीतिक यात्रा सुरु गर्न चाहन्छन्।
यी दुवै क्षेत्रले के देखाउँछन् भने कहिलेकाहीँ चुनाव राष्ट्रिय मुद्दा भन्दा पनि स्थानीय शक्ति सङ्घर्ष र व्यक्तिगत इगोमा केन्द्रित हुन पुग्छ।
हो।
अब अलिकति फरक धारका प्रतिस्पर्धाको कुरा गरौँ न। राजनीतिभन्दा बाहिरबाट आएका तर आफ्नो क्षेत्रमा निकै चर्चित व्यक्तिहरू पनि मैदानमा छन्। यसले पनि चुनावलाई थप रमाइलो बनाएको छ, जस्तै चितवन 3 र काठमाडौँ 3।
हो, यो चुनावको अर्को सुन्दर पक्ष हो। चितवन 3 मा दुई महिला नेत्रीबीच कडा टक्कर छ।
को को हुनुहुन्छ?
एकातिर भरतपुरमा दुई कार्यकाल सफल मेयर भएर आफ्नो कामले राष्ट्रिय पहिचान बनाएकी रेणु दाहाल हुनुहुन्छ। अर्कोतिर सञ्चारकर्म छोडेर राजनीतिमा आएकी र आफ्नो प्रष्ट बोलीका लागि चिनिने रास्वपाकी सोभिता गौतम।
भनेपछि यो प्रतिस्पर्धा भनेको स्थानीय स्तरमा गरेको कामको मूल्याङ्कन र राष्ट्रिय स्तरको छविको भिडन्त हो।
एकदम। रेणुको बलियो पक्ष भनेको उहाँले भरतपुरमा गरेको देखिने विकास हो भने सोभिताको बलियो पक्ष उहाँको राष्ट्रिय अपिल र परिवर्तनको नारा हो।
अनि काठमाडौँ 3 मा उज्यालो नेपालका नायक कुलमान घिसिङको प्रवेशले त झन तरङ्ग नै ल्याएको छ नि।
हो, कुलमान घिसिङको उम्मेदवारी एउटा परीक्षण हो।
कस्तो परीक्षण?
के आफ्नो व्यावसायिक क्षेत्रमा अत्यन्तै सफल र लोकप्रिय व्यक्ति राजनीतिमा पनि त्यति नै सफल हुन सक्छ? उहाँ उज्यालो नेपाल पार्टीबाट उठ्नुभएको छ र उहाँको प्रतिस्पर्धा बालेन शाहका निकट मानिने पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग हुँदैछ।
घिसिङलाई लोड सेडिङ अन्त्य गरेको जस जान्छ, तर चुनावी राजनीति बिल्कुलै फरक खेल हो।
हो, यहाँ उहाँले आफूलाई एक प्रशासकबाट एक राजनेतामा रूपान्तरण गर्नुपर्ने चुनौती छ। यो क्षेत्रको नतिजाले नेपालमा गैर राजनीतिक व्यक्तित्वहरूको राजनीतिक भविष्य कस्तो हुन सक्छ भन्ने संकेत दिनेछ।
यी सबै चुनावी प्रतिस्पर्धा, हार जितको हल्ला र व्यक्तित्वको टकराउभन्दा माथि उठेर हेर्दा देशको मूल समस्या के हो जस्तो लाग्छ? हामीले पटक पटक चुनाव गर्यौं, हजारौं सांसदहरू चुन्यौं, तर देशको अवस्थामा किन खासै नीतिगत सुधार आएन?
अब हामी यो छलफलको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण पक्षमा प्रवेश गर्दैछौँ। नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि करिब 4000 सांसदहरू संसद भवन पुगिसके, तर देशको नीतिगत अवस्था जहाँको त्यही छ।
4000?
यसको मूल कारण के हो भने हामीले सांसदको भूमिकालाई नै गलत तरिकाले बुझ्यौं र परिभाषित गर्यौं।
यो कुरालाई अलि प्रष्ट पारिदिनुस् न। सांसदको भूमिका के हो र हामीले के बुझिरहेका छौं?
अब हेर्नुस्, सांसदको मुख्य काम भनेको कानून र राष्ट्रिय नीति बनाउने हो। देशको अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, परराष्ट्र नीति कस्तो हुने भनेर बहस गर्ने, कानून बनाउने र सरकारलाई जामसात गर्ने काम उनीहरूको हो।
तर हाम्रोमा त त्यस्तो देखिँदैन।
हो, विडम्बना के छ भने हाम्रा सांसदहरू खानेपानीको पाइप, बाटोको नाली, पुलपुलेसा बनाउने जस्ता स्थानीय विकासका काममा बढी केन्द्रित देखिन्छन्। उनीहरू आफूलाई विकासका ठेकेदार जस्तो प्रस्तुत गर्छन्।
तर यो समस्याको जड कहाँ छ? के सांसदहरू आफै यस्तो गर्न चाहन्छन् वा मतदाताको अपेक्षा नै त्यस्तै छ?
यो दुईतर्फी समस्या हो। एकातिर मतदाताहरू आफ्नो घर अगाडिको बाटो पिच भयो कि भएन वा खानेपानी आयो कि आएन भन्ने कुरालाई नै सांसदको सफलता मान्छन्।
तत्काल देखिने कुरालाई नै प्राथमिकता दिइन्छ।
एकदम। उनीहरू राष्ट्रिय नीति जस्ता नदेखिने कुराभन्दा तत्काल देखिने भौतिक निर्माणलाई प्राथमिकता दिन्छन्। अर्कोतिर सांसदहरूलाई पनि जटिल नीतिगत बहसमा अल्झिनुभन्दा एउटा बाटो बनाएर मैले विकास ल्याए भन्न सजिलो लाग्छ।
अनि यसले गर्दा के भयो त?
यसले गर्दा नीति बनाउने ठाउँ खाली रहन्छ र देशको प्रणालीगत सुधार कहिल्यै हुँदैन। हामीले भौतिक पूर्वाधारमा केही प्रगति गर्यौं होला, तर देश चलाउने नीति र कानूनहरू अझै पनि कमजोर र पुरानै छन्।
त्यसो भए यो चुनावबाट साँच्चै के आशा गर्ने त? जबसम्म यो आधारभूत बुझाइमा परिवर्तन आउँदैन, तबसम्म त जसले जिते पनि अवस्था उस्तै रहने देखियो नि।
आशाको किरण यही हो कि यस पटकको चुनावमा कम्तीमा पनि शहरी क्षेत्रमा यो बहस सुरु भएको छ। नयाँ दल र उम्मेद्वारहरूले प्रणालीगत सुधार र नीतिको कुरा उठाउन थालेका छन्। मतदातामा आएको चेतनाले सायद सांसदहरूलाई उनीहरूको वास्तविक जिम्मेवारीतिर धकेल्न सक्छ। आशा यही हो कि यसपटकको चुनावले केवल अनुहार मात्र होइन, देशको प्राथमिकता पनि बदलोस्। प्रत्येक निर्वाचन अघि देखिने सपना यसपटक साकार होस् भन्ने कामना गर्न सकिन्छ।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। यो चुनावले उम्मेद्वारको मात्र होइन, मतदाताको पनि योग्यता र क्षमताको मापन गर्दैछ।
एकदम। र हामी सबैले सोच्नुपर्ने कुरा यही हो। हामीले आफ्नो सांसदबाट राष्ट्रिय नीतिको अपेक्षा गर्ने कि घर छेउको गल्ली बनाउने स्थानीय विकासको? सायद देशमा आउने वास्तविक परिवर्तन मतदाताले आफ्नो अपेक्षामा ल्याउने परिवर्तनमा सबैभन्दा बढी निर्भर छ। जब हामी सही प्रश्न सोध्न थाल्छौँ,
तब मात्र सही उत्तर पाउने सम्भावना बढ्छ।
आजको यो गहन विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। न्युज नेपाल टिभीको यो प्रस्तुति मन परेमा कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को विश्लेषणमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। नमस्कार।